दर्शकवृन्द नमस्कार। कतारका अमीर शेख तमिम बिन हमाद अल थानी आज नेपाल आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले आइतबार थानीले अप्रिल 23 र 24 तारिक नेपाल भ्रमण गर्ने औपचारिक कार्यक्रम रहेको जानकारी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा आउन लागेका थानीलाई स्वागत गर्न सरकारले आज सार्वजनिक बिदा नै दिएको छ। नेपालको लागि भने यो अरब राष्ट्रबाट अहिलेसम्मकै उच्चस्तरीय भ्रमण रहेको बताइएको छ। यसअघि कतारका केही मन्त्रीले नेपाल भ्रमण गरेका थिए। नेपालबाट निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले सन् 2022मा कतारको भ्रमण गर्नुभएको थियो। यति बेला अमीर शेख नेपालसहित 3 एसियाली मुलुकको भ्रमणमा छन्। उनी फिलिपिन्स र बङ्गलादेश हुँदै नेपाल आउने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्रालयका अनुसार बुधबार कतारका अमीरले राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवासमा भेटघाट र प्रधानमन्त्री पुष्पकमल दाहालसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको छ। कतारी अमीरको आगमन हुने लाग्दा उनको सुरक्षाको लागि काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा बनाएको छ भने सडकमा स्वागतद्वारहरू राखिएको छ। अबको केही बेरमा नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न लागेका कतारी राष्ट्र प्रमुखको स्वागतमा ठाउँ ठाउँमा सांस्कृतिक वेशभूषा लगाएका नागरिकहरू उपस्थित भएका छन्।